60 सालको जुन निर्णय गरियो त्यो निर्णय गरेको छ। निर्णय गर्दाखेरिमा कार्तिक 24 गते रहेछ र मङ्सिरको क्याबिनेटले माघ 1 गतेदेखि लागू गर्ने भनेको छ। यो डिफ्रेन्स, टाइम डिफ्रेन्स हेर्नुभयो भने मङ्सिर पुस माघ भनिसके 29 गते, मङ्सिर पुस माघ भनिसके करिब 1-1.5 महिनाको अन्तरालमा यो फेरि अनिवार्य रूपमा 10% इथानोल मिश्रण गर्ने भनेको छ। त्यो निर्णय नै अलिकति बुझ्ने हो भने थोरै कमी कमजोरी छन्, गलत त भन्दैन म, कमी कमजोरी किन छन् भन्दा मैले भोलिदेखि इथानोल मिश्रण गर्छु भने पनि भोलि इथानोल आउन सक्ने अवस्था रहँदैन। यो बुझ्नुपर्ने जरुरी छ। इथानोल आउनको लागि हामीलाई सबभन्दा सहज भने अहिले चाहिँ चिनी मिलबाट हो। बेजीहरूको त चाहिँ कासाबा चाहिँ प्लान्टेसन गरेर त्यसलाई उमारेर प्रोसेसिङ गरेर, प्रोसेसिङ गर्ने प्लान्ट लगाएर भन्छु, अझ प्लान्ट लगाएर त्यसपछि चाहिँ इथानोल दिँदाखेरिमा अरू समय लाग्छ। कमसेकम पनि मैले चाँडैभन्दा चाँडै यहाँले गर्नुभयो भने 2 वर्ष चाहिँ समय यहाँले लिनै पर्छ।
हामीले आश्वस्त पार्ने भनेको मूल्य कसरी तय हुन्छ, त्यो निर्धारण गर्ने विभिन्न किसिमका विधि विधान र प्रक्रिया के हुन्, त्यसले उपभोक्ताको दैनिक भान्सामा दैनिक जीवनमा असर पार्नु भएन। किनकि हामी भनिरहेको छौँ पेट्रोलियम पदार्थ नै लाइफलाइन भन्छौँ, अब त्यसैले चाहिँ एउटा समस्या पार्ने बित्तिकै भोलि समग्र कुरा हाम्रो बिग्रिने भएको कारणले गर्दाखेरि मूल्यका विषयमा, गुणस्तरको विषयमा र नापतोलको विषयमा तिनवटा विषयमा चाहिँ आश्वस्त नभएसम्म, त्यसको लागि सरकारले आश्वस्त नपारेसम्म अघि बढ्यो भने सबै कुरा खेलको कुरा खत्तम हुन्छ। अहिले पनि कुरा भन्नुभयो नागेन्द्र सरले, यति अर्बको लगानी आउँछ, 2000 5000 रोजगारी पाउँछन्, गाउँका चाहिँ त्यो पहाडमा सिमल तरुल फल्छ भनेका भरमा सुन्दा त एकदम आकर्षक रमाइलो लाग्छ। भोलि त्यसले पार्ने ठुलो समस्याको विषयमा पनि गहन रूपमा अध्ययन नगरेसम्म, त्यसलाई विश्लेषण नगरेसम्म अघि बढ्यो भने भोलि यसले ठुलो समस्या पार्छ।
इन्डियासँग चाहिँ ओपन बोर्डर भएको कारणले इन्फर्मल्ली ससाना परिमाणमा इन्डियासँगको हाम्रो इथानलको मूल्य चाहिँ घटबड हुँदा हाम्रोतिर सस्तो भयो उता जाने, हाम्रो महँगो उता सस्तो भयो त्यो यता आउने कुरालाई पनि हामीले कन्सट्यान्टली मोनिटरिङ चाहिँ गर्नुपर्छ। तर त्यो खालकोमा त्यो प्राइस मेकानिजम अथवा त्यो मूल्य निर्धारण समितिले ती कुरा पनि विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब मैले धेरै लामो कुरा नगरिकन जसको जे जे भूमिका हो, गुणस्तर विभागले गुणस्तरमा ध्यान दिनु पर्यो, आयल निगमले केही तयारीका काम बाँकी छ भने त्यो ध्यान दिनु पर्यो र त्यो खरिद गरेर ढुवानी भण्डार अनि हाम्रा जुन जुन डिलरले बिक्री गर्छन् त्यहाँको केही सानातिना इक्विपमेन्ट चेन्ज गर्नु पर्ला, कर्मचारीलाई केही ट्रेनिङ चाहिएला, उपभोक्तालाई सचेत गर्नु पर्ला, त्यतातिर तयारीमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ। उद्योगीहरूलाई यति आइसकेपछि सानातिना कुरा के बाँकी हो, मूल्य निर्धारण समिति कार्यविधि गरेर अब त्यो सम्झौता गरेर उद्योगलाई बाटो अगाडि खोल्नुपर्छ जस्तो मलाई लाग्छ।